मिठो भिडियो लिएर उपस्थित भएका छौँ। आज हामीले चाहिँ यो झिँगटे अश्राङ्ग बोर्लाङ्ग को बाटो चाहिँ के कस्तो छ भनेर तपाईहरुको माझमा प्रस्तुत गर्न गएका छौँ। के कस्तो छ त भिडियो हेरौँ एक रिपोर्ट।
दर्शकवृन्द, हामी अहिले गोर्खाबाट आले भन्ज्याङ हुँदै झिँगटेतर्फ लागिरहेका छौँ। अब हेरौँ झिँगटेदेखि अश्राङ्ग बोर्लाङसम्मको बाटो चाहिँ के कस्तो छ भनेर है त दर्शकवृन्द। पहिलाभन्दा त धेरै राम्रो बनेको छ बाटो, धेरै राम्रो बनेको छ पहिलाभन्दा, तर धुलो चाहिँ उस्तै उड्ने भइरहेको छ। आश छ अब पिच हुन्छ होला यो बाटो भन्ने आश राखिएको छ। अन्तको विकास हेरी त यो विकास त केही पनि होइन, तैपनि यत्तिको बाटो बन्नु राम्रो हो। बर्खायाममा चाहिँ यो बाटो अवश्य पनि अलि उनै हुन्छ होला, तर कुनै ठाउँमा भने यस्तो ढलान गरेको छ ठाउँ ठाउँमा भन्दा पनि यो चाहिँ हेलपोस्टको उकालोमा चाहिँ अलिकति गाह्रै थियो, समस्यै थियो। त्यहाँ चाहिँ पानी परेपछि गाडी बसहरू बाइकहरू जान गाह्रो पर्थ्यो, मुस्किल पर्थ्यो, कुनै बेला जाँदैन पनि थियो भने अहिले चाहिँ ढलान गरेर अलिकति राम्रै बनाएको देख्न सकिन्छ। ढलान पनि बाक्लो छ, राम्रै छ ढलान चाहिँ। यस्तै ठाउँ ठाउँमा यस्तै ढलानहरू गर्नुपर्ने धेरै ठाउँहरू रहेको छ, जस्तो कि झिँगटेको उकालोमा पनि यस्तै ढलान गर्नु भने चाहिँ त्यहाँ बस फस्दैन। अब आउने बर्खामा याममा चाहिँ जस्तो लाग्छ, अवश्य बन्दै होला जस्तो लाग्छ मलाई चाहिँ। यसो अवश्य पनि हामीले पछि आउँदाखेरि चाहिँ पछिको रिपोर्टमा चाहिँ अलि राम्रो बाटोको रिपोर्ट गर्न पाउने छौँ जस्तो लाग्छ। अहिले भने चाहिँ हामीले यो हेलपोस्टको उकालोमा चाहिँ यो ढलान बाटो देखाइरहेका छौँ। ढलान बाटो चाहिँ एकदम राम्रो बनाएको देख्न सकिन्छ। ढलान बाटो अब यत्तिको बाटो बनाउनु भनेको चाहिँ धेरै राम्रो हो, तर अन्त चाहिँ प्रायःजसो ठाउँमा उस्तै यस्तै उस्तै ग्राभेलहरू मात्र नभइकन पुरै पिच नै भइसकेको छ। उही बाटो, उस्तै धुलो बाटो, हिलो बाटो, पहाडको बाटो भने यो ठाउँमा चाहिँ अलिकति विकास चाहिँ अलिकति पछि नै परिरहेको जस्तो देख्न सकिन्छ। तर राम्रै बनेको छ, पहिलाको भन्दा धेरै राम्रो बनेको छ बाटो चाहिँ। स्थानीयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँबाट फेरि बाटो चाहिँ छैन, हामीले तपाईहरुलाई बाटो चाहिँ देखाइरहेका छौँ। अहिले यहाँबाट चाहिँ ग्राभेल गरेको जस्तो देख्न सकिन्छ, तर बाटोसम्म बनाएको छ। तर बर्खायाममा भने चाहिँ यस्तो बाटो चाहिँ अलिकति खोल्ने, भलहरू आएपछि खोल्ने होइन, बिग्रिने गरेको धेरै पाइन्छ भने त्यहाँसम्म रहेको छ ढलान बाटो भने। अब ढलान बाटो चाहिँ अलिकति मात्र भएको देख्न सकिन्छ। र हामीले तपाईहरुको माझमा चाहिँ यो झिँगटे अश्राङ्ग बोर्लाङ्ग को बाटो चाहिँ हामीले देखाइरहेका छौँ। बोर्लाङको बाटो त तलबाट पनि रहेको छ भने यो चाहिँ माथिल्लो बाटो पुरानो बाटो रहेको छ, तर पुरानो भए पनि विकास हुन सकेको छैन यो बाटो चाहिँ। खासमा अहिलेसम्म त पिच भइसक्नु पर्ने हो, अब पिच हुन सकेको छैन भने अहिलेको स्थानीय अहिले सरकार अहिले जुन आउनुभएको छ वडामा, उहाँले चाहिँ अहिले अलिकति फोकस लाएर गर्नुभएको जस्तो देखिन्छ। सम्मसम्मै छ। बाटो पनि अलि राम्रै बनेको देख्न सकिन्छ। अब आउने रिपोर्टमा चाहिँ हामीले पिच भएको कालो पत्रै चिल्लो बाटो भिडियो गर्न पाऊँ भन्ने आश बोकेका छौँ। सो यहाँसम्म चाहिँ ढलान गरिएको रहेनछ, यो सम्म बाटो भएर होला, सिधा बाटो भएर होला। अब यहाँबाट फेरि उकालो बाटो चाहिँ अलिकति ढलान गरेको देख्न सकिन्छ, ढलान भइरहेको देख्न सकिन्छ, ढलान गरिएको रहेछ। फरक छ बाटो पनि यस्तो। यहाँ चाहिँ अलिकति समस्या नै थियो। यहाँ अब एकदम गाडीहरू फस्ने, यहाँबाट उक्लिन नसक्ने, उकालो जान नसक्ने, अब धकेल्नु पर्ने, धकेल्दा पनि ब्याक कम ब्याक भएर होइन, अनि कुनातिर गएर जाक्किने गर्दथ्यो भने यो बाटोमा चाहिँ यो ठाउँ ठाउँमा एकदम अप्ठ्यारो बाटोमा चाहिँ ढलान गरिएको देख्दा एकदम खुसी लाग्यो। हामी असराङवासीहरू एकदम खुसी नै छौँ। तर पुरै बाटोहरू अलिकति राम्रो भयो भने चाहिँ हामी एकदम आभारी हुने थियौँ स्थानीयप्रति। सो यो बाटो चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ झिँगटे अश्राङ्ग बोर्लाङ्ग को बाटो हामी तपाईँहरूको माझमा चाहिँ देखाइरहेका छौँ। यो बाटो चाहिँ झिँगटे अश्राङ्ग बोर्लाङ्ग हुँदै बुङकोटसम्म जान्छ। यो बाटो बुङकोटबाट पारी पनि लैसकेको छ जस्तो लाग्छ। भने यो बाटो तपाईँहरूको माझमा देखाइरहनुको कारण चाहिँ यो बाटो चाहिँ एकदम पुरानो बाटो हो। यो पुरानो बाटो चाहिँ अहिलेसम्म विकास हुन सकिरहेको छैन। उस्तै बाटो अहिले पनि 2-3 वर्ष भइसक्यो अध्यक्ष चुनिएको, अन्त चाहिँ अलिकति पिचै भइसकेको हामीले देख्न सक्छौँ। हामी भिडियो लिएर उपस्थित हुनेछौँ अर्को अन्तको पनि, अन्य ठाउँको पनि। भने यो ठाउँमा चाहिँ अलिकति विकास हुनको लागि चाहिँ अलिकति गाह्रो गाह्रो समस्यै परिरहेको छ। अघिल्लो पटकको अध्यक्षले भने चाहिँ खासै काम गरेको देखिएन, शून्य नै भयो अघिल्लो अध्यक्ष चाहिँ। अहिलेको अध्यक्षले चाहिँ अलिकति गरेको भन्ने यत्तिकोसम्म गर्नु चाहिँ धेरै राम्रो मानिएको छ। पहिलाको अध्यक्षभन्दा चाहिँ अहिलेको अध्यक्षले अलिकति बाटोमा चाहिँ जोड दिएको देख्न सकिन्छ। बाटो हेर्दाखेरि अहिलेसम्म भइसकेको छ, ठाउँ ठाउँमा ढलान गरिएको छ। यो अप्ठ्यारो बाटो हो। यो अप्ठ्यारो बाटोमा चाहिँ अब यो बर्खायाममा चाहिँ एकदम गाडी नै गुड्दैन थियो। यो बाटो गाडी नै बन्द भएर बस्थ्यो। यो बाटोमा गाडी बन्द भएर बस्थ्यो र यहाँका बासिन्दाहरूलाई, यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ धौ धौ पर्थ्यो। अलिकति यो बर्खायाम भएपछि चाहिँ अलिकति सामानहरू पनि अलि महँगिने है, खाद्यान्न सामानहरू धेरै महँगिने गरेको हामीले पाइन्थ्यो। एउटै सामानलाई धेरै महँगाइमा बेच्नुपर्ने, हामीले यहाँ झिँगटेबाट चाहिँ बोक्नुपर्ने अवस्था रहेको थियो भने अहिले चाहिँ अब यो बर्खायाममा चाहिँ अवश्य पनि जान्छ जस्तो लागिरहेको छ है। अवश्य पनि यो बर्खायाममा चाहिँ गाडी कुद्छ जस्तो लागिरहेको छ। हेरौँ के कस्तो हुन्छ र अझ यो विकास हुनेछ जस्तो लाग्छ हामीलाई चाहिँ। यो बाटो चाहिँ एकदम राम्रो बनेको छ, फराक बनेको छ। झिँगटे अश्राङ्ग बोर्लाङ्ग को बाटो झिँगटेदेखि अश्राङ्ग चण्डीगैरा हुँदै जान्छ। यो बाटो धेरै राम्रो बनेको छ, फराक बनेको छ। अझ यहाँ चाहिँ ग्राभेल, अलि राम्रो ग्राभेल गरेर पिच भयो भने चाहिँ हामी धेरै आभारी हुने थियौँ। यो स्थानीय अहिलेका अध्यक्ष ज्यूप्रति चाहिँ हामी यही आह्वान गर्न चाहन्छौँ कि विकासको लागि चाहिँ अलिकति अझै छ टाइम त, तर अवश्य पनि उहाँले आफ्नो स्थानबाट चाहिँ आफ्नो गाउँठाउँलाई अलिकति चम्काउनु हुनेछ भन्ने आश बोकेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई देखाइरहेका छौँ, यो एकदम रमाइलो ठाउँ छ। अश्राङ्ग पहिला पहिला अश्राङ्ग भनेर एकदम अविकसित ठाउँ भनेर चिनिन्थ्यो भने अहिले अश्राङ्ग चाहिँ एकदम विकसित भइसकेको छ। पहिला पहिला अब यो अश्राङ्ग गाउँमा चाहिँ पानी, अश्राङ्ग ठाउँमा चाहिँ पानीको समस्या थियो, धेरै समस्या थियो। पानी पनि अहिले घर घरमै धारा आइसकेको छ, पम्पिङ खाने पानी आइसकेको छ। र रोड भने चाहिँ अलिकति बर्खायाममा चाहिँ धेरै समस्या थियो, अनि अरू बेलामा चाहिँ अलिकति सम्याउने र धुलै धुलो, कतिपय ठाउँमा त धान रोपाइँ कार्यक्रम गरेर पनि विरोध गरेका थियौँ भने अहिले चाहिँ अब धान रोपाइँ कार्यक्रम गरेर विरोध गर्न पर्दैन जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ स्थिति। यो वडा अध्यक्ष ज्यूले बुझ्नुपर्ने कुरा हो। सो।
भने अहिले चाहिँ हामी यो हेल्थ पोस्ट आइपुगिसकेका छौँ। तपाईँहरूले देख्नुभएको यो हस्पिटल हेल्थ पोस्ट हो। अहिले हेल्थ पोस्ट पनि अलि राम्रो बनेको छ। हेल्थ पोस्ट भनेपछि अहिले 24 घन्टा खुल्ने भनेर भनिएको रहेछ। हामी त्यो हेल्थ पोस्टको रिपोर्ट पनि, सानो रिपोर्ट पनि लिएर उपस्थित हुनेछौँ। तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ। बेल आइकनमा दबाएर हामीले राखेका विभिन्न भिडियोहरू, विभिन्न ठाउँका भिडियोहरू तपाईँहरूमा समक्ष हामी प्रस्तुत गर्ने गर्दछौँ। सो त्यो भिडियोहरू तपाईँहरूलाई हामीले हाल्ने बित्तिकै आउनको लागि चाहिँ बेल आइकनमा दबाउनु नभुल्नुहोला भन्दै हामीले देखाइरहेका छौँ। यो चाहिँ अश्राङ स्वास्थ्य चौकी अहिले चाहिँ आधारभूत स्वास्थ्य चौकी बनिसकेको छ, आधारभूत अस्पताल बनिसकेको छ। अहिले भने 24 घन्टा सेवा दिने गरी यो खोलिएको भन्ने सुन्नमा आएको छ। हामी यहाँको पनि अलिकति यो हस्पिटलको छुट्टै रिपोर्ट लिएर आउने नै छौँ। सो तपाईँहरूलाई चाहिँ अहिले छोटो देखाएको मात्र हो। यो चाहिँ अश्राङको आधारभूत अस्पताल भनेर देखाएको मात्र हो। अहिले राम्रो छ यहाँको एकदम। अहिले अश्राङमा धेरै सुविधा सम्पन्न भइसकेको छ, हामी देख्न सक्छौँ। यहाँबाट माथि जाने चाहिँ पिकनिक स्पोट, यो सल्लाघारी पिकनिक स्पोट हो भने यता तलपट्टि हस्पिटल रहेको छ, हेल्थ पोस्ट रहेको छ, तपाईँहरूले देख्नुभएको छ। एम्बुलेन्स पनि अहिले सुविधा रहेको छ। पहिला पहिला हामी स्ट्रेचरमा बोकेर फिलिली कुद्नु पर्ने थियो, धेरै समस्या थियो। अहिले भने एम्बुलेन्स आइसकेको छ हस्पिटलमा। अलिअलि चार्जहरू त लाग्छ है, अलिअलि चार्जहरू चाहिँ लाग्छ, तर बाहिर मेडिकलहरू प्राइभेट हस्पिटलभन्दा चाहिँ धेरै नै कम चार्ज लाग्छ भन्ने सुन्नमा आएको छ। त्यो पनि हामी तपाईँहरू माझमा लिएर उपस्थित हुने नै छौँ। अहिले हामी ठ्याक्कै हेल्थ पोस्टको प्राङ्गणमा आइसकेका छौँ। हेल्थ पोस्टमा चाहिँ यस्तो रोडको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले यहाँ ग्राबिल गरेको जस्तो देखिन्छ, सम्म छ, जे भए नि सम्म छ अहिले भने यो सम्म बाटो यस्तो राम्रो बाटो बनेको छ। यो बर्खायाममा चाहिँ अलिकति बर्खायामभन्दा अगाडि नै चाहिँ ग्राभेल गरेर पिच भयो भने चाहिँ राम्रो हुने थियो, तर पिच के कति सम्भव हुन्छ हुँदैन त्यो हाम्रो अध्यक्षप्रति नै थाहा होला। सो उहाँले सकेसम्म गर्नु भइरहेकै छ जस्तो लाग्छ, धेरै राम्रो विकासमा जोड दिनुभएको जस्तो लाग्छ। अझ राम्ररी ध्यान दिएर आफ्नो गाउँठाउँ र आफ्नो यो जुन कार्यकाल छ, हजुरहरूले जति विकास गर्नुभयो, जति यहाँ स्थानीयलाई सेवा सुविधा दिनुभयो, त्यति नै चम्किनु हुनेछ भन्ने आश छ। सो त आफै बुझ्ने कुरो हो जस्तो लाग्छ। अध्यक्षज्यू फेरि अलिकति यङ हुनुहुन्छ, सो अलिकति युवा शक्ति निकालेर चाहिँ काम गर्नुभयो भने, अलिकति जोस जागरका साथ हाम्रो ठाउँलाई चम्काउनु भयो भने तपाईँ नै चम्किनु हुनेछ, अर्को कार्यकाल पनि उस्तै भए तपाईँकै हातमा हुनेछ जस्तो लाग्छ। सो तपाईँले यो चाहिँ अलिकति आफ्नो गाउँठाउँलाई चाहिँ चम्काउनु हुनेछ भन्दै यो हामीले देखाइरहेका छौँ। यो अश्राङदेखि यो चण्डीगैरा बोर्लाङ्ग को बाटो अहिले चाहिँ हेल्थ पोस्टदेखि हामी भिडियो गरिरहेका छौँ। हेल्थ पोस्टको भिडियो यो बाटो चाहिँ सम्म फराकिलो बनाइएको छ, तर यो जुन हो कुनै ठाउँमा चाहिँ के हुन्छ भने आफ्नो घर जग्गा पर्छ भनेर चाहिँ अलिकति समस्या दिने होइन, विकासमा समस्या देखाउने गरेको पाइन्छ। त्यस्तो नहोला, अब भयो भने पनि अब त्यस्तो नगरिदिनु होला। स्थानीयहरूलाई आफ्नै ठाउँ गाउँ विकास हुने हो, आफ्नै गाउँ विकास भयो भने, आफ्नो ठाउँ विकास भयो भने सबै जनताहरू खुसी भयो भने तपाईँहरू पनि खुसी हुनुहुनेछ। र तपाईँले एकजनाले तपाईँको बारी तपाईँको घर गयो भनेर दिनु भएन भने चाहिँ विकास हुनमा रोकिनेछ। पहिलाको विकास चाहिँ त्यही भएर रोकिएको जस्तो लाग्छ। पहिलाको पालामा चाहिँ यो बाटो चाहिँ अलिकति फराकियै परेको भन्ने सुनेको थियो। तर घर परेको हुनाले चाहिँ कोहीले यो बाटो रोकिदिने, कोहीले के रोकिदिने भनेर तल बाटो खनिएको भन्ने हल्ला पनि सुनेको छ। सो यो बाटो विकास हुनमा पछि पर्नुको कारण चाहिँ एक कारण, प्रमुख कारण चाहिँ त्यही स्थानीय आफै आफैले चाहिँ आफ्नो जग्गा पर्यो, आफ्नो घर पर्यो भनेर चाहिँ आफ्नो यो बाटो विस्तार हुन, यो एकदम विकास हुनको लागि चाहिँ बाधा पुर्याएको भन्ने सुनेको छ। तर त्यस्तो नगरिदिनु हुन अनुरोध गर्दछौँ। आफ्नो ठाउँ, आफ्नो गाउँ विकासमा आफूले सकेको सहयोग गर्नुहोला। अध्यक्षज्यूहरूलाई पनि अलिकति अध्यक्षज्यूहरूलाई चाहिँ हेल्प गर्नुहोला भन्न चाहन्छु। सो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ यो बाटो एकदम राम्रो बाटो बनेको छ। तर अन्त हेरी चाहिँ यो बाटो चाहिँ अलिकति विकास हुनै नसकेको जस्तो देखिन्छ, तैपनि ठिकै छ। अन्तको अध्यक्ष र हाम्रो यहाँको अध्यक्ष उतिन्खे चुनिएको हो, तर अन्त भने पिच भइसकेको छ कुनै ठाउँमा। हामी त्यो पिच भएको बाटो पनि लिएर आउने नै छौँ अर्को पार्टमा। भने यहाँ असराङको बाटो चाहिँ विकास हुन सकिरहेको छैन, पिच हुन सकिरहेको छैन। हामी देखाउने नै छौँ। तपाईँहरूले सोच्नुहुन्छ होला कहाँको बाटो चाहिँ उतिन्खेर विकास भएको छ भनेर, तर भएको छ, हामीले देखिरहेका छौँ। हामीले रिपोर्ट लिएर आउनेछौँ। त्यो बाटो पनि उही बाटो हो, त्यहाँ पनि त्यो ठाउँको बाटो पनि हाम्रो बाटो जस्तै थियो, पहिला खाडलै थियो, त्यहाँ गाडी पुग्न सक्दैन थियो, गाडी जान सक्दैन थियो, बस जान सक्दैन थियो, फस्थ्यो बाटोमा, बिचबिच बाटोमा। तर हाम्रो यहाँ पनि उस्तै थियो बाटो, यो पनि उस्तै थियो, तर यहाँ ढिलो विकास भएको छ भने उता छिटो विकास भएको छ, धेरै राम्रो। उता चाहिँ त्यो ठाउँमा चाहिँ कुनै ठाउँमा, अहिले नाम नभनौँ, म हजुरहरूको माझमा राख्ने छु त्यो भिडियो। सो त्यो ठाउँको चाहिँ अलिकति चाँडै विकास भएको छ, त्यहाँ ग्राभेल सँगसँगै पिच पनि भइरहेको छ। तर हाम्रो असराङ झिगटे अश्राङ्ग बोर्लाङ्ग को बाटो चाहिँ पिच हुन सकेको छैन, यो भर्खरसम्म मात्र भएको छ। यतिन्जेलसम्म चाहिँ ग्राभेल भइसक्नुपर्ने थियो, र पिच भनेको त बिस्तारै हुँदै थियो होला भन्दै आजको यस भिडियो के कस्तो लाग्छ तपाईँहरूले हाम्रो यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला असराङवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला के कस्तो लाग्छ। यो हामीले हालिरहेका छौँ भिडियोहरू हाम्रो युट्युब च्यानल मार्फत हामीले धेरै भिडियोहरू लिएर उपस्थित भइरहेका छौँ। सकेसम्म हप्ताको 2-3 लिएर आउने नै छौँ, नसकेसम्म भने हामी हप्ताको एउटा चाहिँ भिडियो लिएर उपस्थित हुने छौँ भन्ने गरेका छौँ भने। सो विकास के कस्तो भइरहेको छ तपाईँले आफ्नो आफ्नो ठाउँबाट आफ्नो स्थानबाट कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको कमेन्टको प्रतीक्षामा छौँ। कमेन्ट हेरेर हामी तपाईँहरूकै कमेन्टको पनि हामी भिडियो बनाउनेछौँ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र के कस्तो कमी कमजोरी भइरहेको छ त्यो कमी कमजोरीहरू पनि औँल्याइदिनु भयो भने हामी सुधार्ने आगामी दिनहरूमा चाहिँ सुधारेर अगाडि बढ्ने छौँ भन्दै आजको यस भिडियोमा हामीले अश्राङ्ग बोर्लाङ्ग को बाटो यो विकास हुन नसकेको, विकास त भइरहेको तर ढिलासुस्ती भइरहेको छ यो विकास चाहिँ। सो एकदम राम्रो बनेको सम्म बनेको छ बाटो चाहिँ, तर ग्राभेल यतिखेर चाहिँ ग्राभेल भइसक्नु पर्ने जस्तो देखिन्छ यो बाटो। अन्तको विकास हेरी चाहिँ अन्त चाहिँ धेरै एकदम फास्ट गतिमा चाहिँ ग्राभेल र पिच भइसकेको छ। हामीले अहिले देखाइरहेका छौँ यो 6 नम्बर वडा कार्यालय हो। 6 नम्बर वडा कार्यालय चाहिँ हामी आइपुगेका छौँ हाम्रो यो विकासको लागि चाहिँ। तर वडा कार्यालयको वरिपरि पनि उस्तै रहेको छ बाटो चाहिँ। सायद कता के हुँदैछ, कहाँ अड्किँदैछ, विकासका निर्माणका कार्यहरू कहाँ अड्किँदैछ त्यो पनि थाहा छैन। सो हामीले तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ यो असराङको ठाँटी बजार आइपुग्न लागिसकेका छौँ। यो हामीले देखाइरहेका छौँ।
हामी तपाईहरुलाई यो बाटो चाहिँ देखाइरहेका छौँ। सो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेजलाई, हाम्रो फेसबुकलाई फलो गर्न नबिर्सिनुहोला। हामीले हालेका भिडियोहरू, प्रत्येक भिडियोहरू तपाईहरुको माझमा आउनेछ, एसएमएस मार्फत आउनेछ। घन्टी बेल आइकनमा दबाउनु भयो भने घन्टी बज्नेछ हामीले हाल्ने बित्तिकै। सो सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो यो भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनु होला। यतिको बाटो बनेको छ भनेर सबैलाई इन्फर्मेसन गरिदिनु होला। हाम्रो दाजुभाइहरू धेरै अहिले चाहिँ गाउँतिर रित्तिसकेको छ बेरोजगारीको कारणले। सो अहिले विदेशतिर हुनुहुन्छ, उहाँहरूले हेर्दाखेरि चाहिँ धेरै खुसी हुने गरेको पाइन्छ। उहाँहरूले आफ्नो गाउँठाउँको बाटो यत्तिको बनेको छ, आफ्नो गाउँमा यत्तिको विकास भएको छ भनेर उहाँहरू खुसी हुन पाउनुहुनेछ। तसर्थ तपाईँहरूले सेयर गरिदिनु होला, आफ्नो ठाउँबाट सेयर गरिदिनु होला र उहाँ विदेशमा रहनुभएका दाजुभाइहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरेर के कस्तो लाग्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हाम्रो फेसबुक पेजहरूलाई फलो गरिदिनु होला भन्दै आज हामीले तपाईँहरूलाई विभिन्न ठाउँ, रमणीय ठाउँहरू पनि देखाइरहेका छौँ। रोड मात्र होइन, हामीले असराङ स्कुलमा हामी आफै जन्मे हुर्केर पढेको यो असराङ स्कुलको पनि दृश्य देखाइरहेका छौँ। हामीले अघिल्लो भिडियोमा पिकनिक स्पोटको भिडियो बनाउँदा पनि हामीले असराङ डाँडाबाट हामीले देखाएका थियौँ असराङ स्कुलको भिडियो। सो यहाँ चाहिँ अलिकति चलेको ठाउँ असराङ स्कुलले चलेको ठाउँ रहेको छ। सो विभिन्न ठाउँहरूबाट यहाँ अध्ययन गर्नको लागि हाम्रो विद्यार्थी भाइ बहिनीहरू आउने गरेको हामीले पाइन्छ, हामीले सुन्नमा आएको छ। सो विभिन्न ठाउँबाट धेरै टाढा टाढा पनि, धेरै टाढा टाढाबाट पनि यहाँ पढ्न आउनुहुनेछ उहाँहरू। सो तसर्थ यो बाटो हामीले देखाइरहेका छौँ। यो चाहिँ ठ्याक्कै हामी ठाटी बजारमा आइपुग्न लागिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ धेरै रमाइलो छ असराङ डाँडा। हजुरहरू पनि भिजिटको लागि आउन सक्नुहुन्छ। भिजिट गर्नको लागि भीमसेन थापा जन्मस्थान भनेर हाम्रो असराङ बोर्लाङलाई चिनिन्छ। सो हजुरहरू पनि भ्रमण गर्न सक्नुहुनेछ। भीमसेन थापा जन्मस्थान हेर्न चाहनुहुन्छ, जन्म थलो हेर्न चाहनुहुन्छ भने हाम्रो जन्मघर, भीमसेन थापाको जन्मघर हेर्न को लागि पनि हाम्रो बोर्लाङमा आएर, असराङ बोर्लाङमा आएर चाहिँ हेर्न सक्नुहुनेछ। अहिले राम्रो बनेको छ होला। पहिला हामी सुरुमा जाँदाखेरि चाहिँ अहिले अलिकति हुने थियो, अहिले चाहिँ राम्रो बनाएको छ भन्ने सुनेका छौँ। त्यहाँ जान चाहिँ अलिकति टाइम लाग्छ हामीलाई चाहिँ। सो अहिले हामी ठाटी बजारमा आइसकेका छौँ। ठाटी बजारमा रहेको छ समी चौतारा चाहिँ अलिकति अहिले काटछाट गरेर अहिले यत्तिको बनाएको रहेछ। सो अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ पोस्टरमा यहाँ ठाटी बजार, असराङ ठाटी बजार गोर्खा भनेर लेखिएको छ। तपाईँले देखिरहनु भएको छ। माथि पनि बोर्डमा टाँसिएको छ भने हामी अहिले असराङ ठाटीमा प्रवेश गरेका छौँ। ठाटी बजारमा यो असराङको सदरमुकाम भनेर पनि चिनिन्छ। सो असराङको सदरमुकाम भनेर ठाटी बजार हो। यो पुरानो बजार रहेको छ, तर अहिले चाहिँ अलिकति पातलिएको छ बजार चाहिँ। तर घरहरू पनि अलिकति राम्रै राम्रै ठडिएको छ। सो पुरानो घरहरू पनि देख्न सकिन्छ। तपाईँले हेर्दै हुनुहुन्छ भने हामीले देखाइरहेका छौँ पुरानो घरहरू, माटोको घरहरू हैन, धेरै रमाइलो छ। सो कुनै ठाउँमा अलि आरसिसी ढलानका घरहरू छन् भने कुनै ठाउँमा यस्तो देख्न सकिन्छ तपाईँहरूले। हामी धेरै लामो भएको छ भिडियो, सो झ्याउ नमानिदिनु होला, आफ्नो गाउँठाउँ हेरिदिनु होला हैन, कस्तो भएको छ, कतिको विकास भएको छ।
अनि सल्लाह सुझाव गरिदिनु होला। कमेन्ट बक्समा कमेन्ट मार्फत पनि हाम्रो अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्स मार्फत कमेन्ट गरिदिनु होला। विकास यहाँ कति भएको छ तपाईँले आफ्नो ठाउँबाट मूल्याङ्कन गरेर अझ यस्तो भएको भए हुन्थ्यो, यत्तिको भएको भए हुन्थ्यो भन्ने केही छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको कमेन्टको प्रतीक्षामा छौँ। हामी तपाईँहरूको कमेन्ट पनि भ्याएसम्म पढेर सुनाउनेछौँ, भिडियो बनाएर प्रस्तुत गर्नेछौँ भन्दै आजको यस भिडियो पनि धेरै लामो बनिसकेको छ। सो अहिले हामी ठाटी बजारको छेउछाउमा आइपुगेका छौँ। अब हामी यहाँ चाहिँ अहिले हामी चाहिँ यात्रामा रहेका छौँ, किनकि बस चाहिँ यहाँ दुईवटा चल्छ, तर एउटा तल बाटो चल्छ भने एउटा माथि अस्राङमा माथि एउटा चल्छ भने पहिला पहिला गाडी आउन मान्दैन थियो, अहिले चाहिँ कन्टिन्यू रूपमा चलिरहेको छ। सो अहिले चाहिँ अलिकति बाटो पनि राम्रो भएको छ, पहिला जस्तो त छैन। फराक बनाउँदाखेरि कतिपय घरहरू चाहिँ अलिकति आँगन गएको हैन, कुनै अलिकति उ गएको, तर कुनै घरहरूले चाहिँ अब आँगन मात्र नदिकन त्यो एउटा गाह्रै भत्किने, आफ्नो घरै भत्किने भएको कारणले पनि त्यहाँ अलिकति रोकछेक गर्ने गरेको पाइन्छ। यो चाहिँ हामी अहिले चण्डीथान माई मन्दिर जाने बाटो तपाईँले बोर्ड देख्न सक्नुहुन्छ। चण्डीथान माईको जाने बाटो चाहिँ अहिले अलिकति पहिरिएछ जस्तो छ, पहिरिएर यत्तिको भएको छ। हामीले चाहिँ अहिले रोड यहाँसम्म देखायौँ। अहिले हामीले अब हामी माथि चण्डीथान बाटोतर्फ लाग्दैछौँ। यो चाहिँ चण्डीथान जाने बाटो हो। चण्डीथानमा मङ्सिरमा चाहिँ वर्षको एक दिन मङ्सिरमा चाहिँ मेला लाग्ने गर्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मेलामा चाहिँ। मङ्सिरमा चाहिँ हामी कुन दिन मेला लाग्छ भनेर हामी राख्ने नै छौँ, पोस्ट गर्नेछौँ, भिडियो मार्फत पनि राख्नेछौँ। सो यो चाहिँ चण्डीथान माई मन्दिर जाने बाटो भनेर देखाइएको एरो हो। सो तपाईँले देख्नुभएको छ, अलि राम्रो बनेको छ। अहिले माथि चण्डीथान जाने गाउँहरू जाने बाटो पनि राम्रो बनेको छ। र यहाँको मेन बाटो चाहिँ जुन मेन रोड हो त्यो चाहिँ विकास हुनुपर्ने हो। सुरुमा चाहिँ हामी चाहिँ अहिले माथि पनि देखाउन गइरहेका छौँ। हामी सँगसँगै तल रोडहरू पनि देखाउने नै छौँ। सो अहिले चाहिँ हामी यो अलिकति रमणीय दृश्य, अहिले मकैको छर्ने बेला, मकै छर्ने बेला रहेको छ। अलिअलि उम्रिसकेको छ, मकै छरेर नि उम्रिसकेको छ। तपाईँहरूलाई देखाइरहेका छौँ। यो अस्राङको जुन ठाटी बजारको डाँडा रहेको छ, तपाईँलाई देखाइरहेका छौँ। हामीले यस्तै यस्तै रमणीयहरू भिडियोहरू लिएर आइरहेका छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले विभिन्न भिडियोहरू लिएर आइरहेका छौँ। सो अहिले भने हामी तपाईँहरूलाई यो चण्डीगैराको बाटो देखाउन गइरहेका छौँ। चण्डीगैरा यो झिँगटे अश्राङ बोर्लाङ चण्डीगैरा हुँदै बोर्लाङ जाने बाटो हो। यो चाहिँ राम्रो छ बाटो चाहिँ। अब यहाँ अलिकति आश बोकेको भनेकै अलिकति ग्राभेल पेज र अलिकति राम्रो बाटो बनोस् भन्ने हो। स्थानीय तहबाट अध्यक्षज्यूले पनि अवश्य पनि पहल गरिरहनु भएकै होला र हामी देखाइरहेका छौँ। यो चाहिँ अलिकति यो बाटो झिँगटे अश्राङ बोर्लाङ हेलपोस्ट पिपल टार रोड गोर्खा, यो बाटोको बजेट विनियोजन र बजेटको यो बोर्ड रहेको रहेछ। यो चाहिँ हामीले तपाईँहरूलाई देखायौँ। यो अब माथि एकदम यो उकालो पनि धेरै गाडी फस्ने गर्छ। हामी गाडी धकाल्न आउने थियौँ, बस धकाल्नको लागि पनि फेरि कुदेर आउने गरेको थियौँ भने अहिले चाहिँ अब त्यत्तिको अवस्था चाहिँ छैन। अहिले चाहिँ धेरै यत्तिको भनेको धेरै विकास भएको मान्न सकिन्छ, तर यत्तिको विकास नभइकन अझै हामीले आश गरेको, स्थानीयवासीले आश गरेको चाहिँ अलिकति ग्राभेल पक्की बाटो, चिल्लो बाटो अवश्य पनि हो भने त्यहाँसम्म चम्काउनको लागि चाहिँ हाम्रो अध्यक्षज्यूलाई पहल गर्दै आजको यस भिडियो धेरै लामो भइसकेको छ। हामी अब यस भिडियो मार्फत चाहिँ बिदा हुन चाहन्छौँ। सो आजको यस भिडियोबाट हामी बिदा हुनेछौँ, हामी क्लोजिङतर्फ लाग्नेछौँ। यस भिडियो मार्फत के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो फेसबुक पेज फेसबुकलाई फलो गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियो मार्फत चाहिँ हामी अब क्लोजिङतर्फ लाग्नेछौँ। हामी तपाईँहरूलाई हाम्रो अब यो भिडियोको अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै हामी अब तपाईँहरूको माझमा चाहिँ यो क्लोजिङतर्फ लाग्नेछौँ।
दर्शकवृन्द, आज हामीले तपाईँहरूको माझमा चाहिँ छोटो मिठो सानो रिपोर्ट लिएर उपस्थित भयो, सानो भिडियो लिएर उपस्थित भयो। झिगटे अश्राङ्ग बोर्लाङ्ग को बाटो चाहिँ के कस्तो छ भनेर हामीले देखाउने प्रयास गऱ्यौँ। ठाउँ ठाउँमा ढलान भइसकेको छ, ठाउँ ठाउँमा ग्राभेल भएको छ, बाटो चाहिँ सम्म भएको छ, राम्रो बनाएको छ, फ्राक पनि ठिकै फराकिलै छ। अवश्य पनि अब योभन्दा धेरै विकास हुँदै जानेछ। स्थानीयप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र योभन्दा राम्रो बन्दै जानेछ भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ बिदा हुनुभन्दा पनि पहिला के भन्न चाहन्छु भने यो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।